नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग, लोकसेवा आयोग, ब्याङ्किङ, सार्वजनिक संस्थान, सुरक्षा सेवा लगायत विभिन्न सम्पूर्ण आयोग तयारी गर्ने साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, किनभने समसामयिक ज्ञान सबैको लागि चाहिँ एउटा महत्त्वपूर्ण पाटो रहेको छ। हामी विषयवस्तुतिरै लाग्छौँ। पहिलो विषयवस्तु रहेको छ 79औँ कान्स फिल्म फेस्टिभल 2026मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने नेपालको पहिलो चलचित्र कुन हो भनेर भनिएको छ, जसको सही उत्तर चाहिँ एलिफेन्ट्स इन the फग अथवा कुहिरोभित्रको हात्ती भन्ने चाहिँ चलचित्र रहेको छ, जसलाई चाहिँ अविनाश विक्रम शाहले चाहिँ निर्देशन गर्नुभएको फिल्मले चाहिँ उक्त प्राइज चाहिँ पाउन सफल भएको छ। र त्यो कान्स फेस्टिभल चाहिँ 2026 मे 12देखि 23सम्म चाहिँ फ्रान्सको कान्स सहरमा चाहिँ सम्पन्न भएको थियो है। याद गर्नुहोला, यो एकदमै सोध्न सक्ने प्रश्न हो। र यसमा चाहिँ उक्त कान्स फेस्टिभलमा उत्कृष्ट विजेता फिल्महरू चाहिँ यहाँ राखिएको छ। सबै कुराहरू तपाईँले चाहिँ पढ्नु त्यति पर्दैन। यसमा थाहा पाउनुपर्ने कुरा एउटा चाहिँ सर्वोत्कृष्ट चलचित्र यो फियोर्ड भन्ने चाहिँ याद राखिरहनु होला है। र यसमा अर्को भनेको चाहिँ जुन यही आइहाल्यो तपाईँको अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज चाहिँ विजेता एलिफेन्ट इन the फग भन्ने, यो दुईवटा कुरालाई चाहिँ तपाईँले याद गर्नुहोस्। बाँकी कुरा तपाईँहरू पढ्न चाहनुहुन्छ भने यसलाई चाहिँ स्क्रिनसट गर्न चाहिँ सक्नुहुन्छ है। ल, यसरी चाहिँ स्क्रिनसट अथवा भिडियोलाई चाहिँ पज गरेर तपाईँले लेख्न पनि सक्नुहुन्छ, तर यति धेरै कुराहरू तपाईँले जानिरहनु पर्ने चाहिँ छैन है। हामी दोस्रो प्रश्नमा जाउँ। यो पनि एकदमै महत्त्वपूर्ण छ आयोगको लागि है। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चाहिँ चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको थियो? सन् 2026 मे 19-20देखि चाहिँ 2 दिने राजकीय भ्रमण चाहिँ भएको थियो है। यो कुरा तपाईँले चाहिँ याद गर्नुहोला। अब यसमा धेरै कुरा छैन है। यो चाहिँ अब मुख्य उपलब्धिका कुराहरू छन्, विश्व बहुध्रुवीय कुराहरू छन् होइन, अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकारका कुराहरू छन्, त्यहाँ त्यति हामीले चाहिँ जानुपर्ने जरुरी छैन। समसामयिक लोकसेवाकै लागि हो भने चाहिँ त्यो कुरा तपाईँले मिति चाहिँ याद राख्नुहोस् है, सन् 2026 मे 19-20। र यसै बिचमा मैले तपाईँलाई अर्को प्रश्न के सोधेँ भने, जस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चीनको भ्रमण गरेका छन् है, कहिले गरेका हुन् त्यो चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, किनभने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गरे लगत्तै चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि चीनको भ्रमण गरेका हुन्। मिति हामीलाई कण्ठमा चाहिँ कमेन्ट गर्नुहोस् है, यो डोनाल्ड ट्रम्पले कहिले गरेका थिए भन्ने। ल, हामी तेस्रो प्रश्नमा जाउँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 82-83मा नेपालको राष्ट्रिय कुल ग्रास उत्पादन अथवा जिडिपी कति रहेको छ भनेर भनिएको छ। रहेको छ भन्दा पनि यसमा हुने अनुमान भन्ने छ। 66 खर्ब रुपियाँ चाहिँ नेपालको जिडिपी हुने अनुमान चाहिँ गरिएको छ। अब यसमा मैले दुई चार कुराहरू तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा राख्छु, ध्यान दिनुहोला है। यसमा चाहिँ सबैभन्दा बढी राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा बढी हिस्सा ओगटेको चाहिँ बागमती प्रदेश रहेको छ, जसले 36.7% चाहिँ ओगटेको छ र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश, जसले 4.2% मात्रै ओगटेको छ है। यो कुरा एकदमै तपाईँहरूले चाहिँ यादै गर्नुपर्ने कुरा हो, यो परीक्षामा सोध्छ। सबैभन्दा बढी जिडिपीमा बागमती प्रदेश है, बागमती प्रदेश 36.7, कम कर्णाली प्रदेश 4.2% है। यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। र अब अलिकति म तपाईँहरूलाई चाहिँ तथ्याङ्कै देखाउँछु, तथ्याङ्कबाट तपाईँहरू स्पष्ट हुनुहोला। र राष्ट्रिय औसत प्रति व्यक्ति आय चाहिँ नेपालको 1513 अमेरिकी डलर चाहिँ अहिले रहेको छ। अब यहाँ एउटा तथ्याङ्क छ है, प्रदेशगत तथ्याङ्क छ। प्रदेशगत तथ्याङ्कमा चाहिँ तपाईँहरूको के छ भने एउटा चाहिँ कुल ग्रास उत्पादन, अर्को चाहिँ आर्थिक वृद्धि दर र अर्को चाहिँ प्रति व्यक्ति आय। हरेक प्रदेशको चाहिँ कुल जिडिपी, त्यस पछाडि चाहिँ आर्थिक वृद्धि दर र प्रति व्यक्ति आय छ। अब यसमा सबैभन्दा बढी है, सबैभन्दा बढी र कम म तपाईँहरूलाई यहाँ स्पष्ट रूपमा चाहिँ छुट्याइदिन्छु है। जस्तै कुल ग्रास उत्पादनमा सबैभन्दा बढी योगदान चाहिँ बागमती प्रदेशको रहेको छ है। बागमती प्रदेशको 2423 अर्ब चाहिँ बागमती प्रदेशको छ, जसले 36.7% ओगटेको छ। र आर्थिक वृद्धि दरको कुरा पनि हेर्नुहुन्छ भने बागमती प्रदेशकै छ र प्रति व्यक्ति आय पनि बागमती प्रदेशकै छ ल हेर्नुहोस् त, आर्थिक वृद्धि दर 5.40, प्रति व्यक्ति आय 2644 अमेरिकी डलर चाहिँ बागमती प्रदेशको रहेको छ। अब हामी कमतर्फ जाउँ, सबभन्दा कमतर्फ जाउँ है। सबैभन्दा कमतर्फ चाहिँ कुल ग्रास्त उत्पादनमा सबैभन्दा कम योगदान भनेको चाहिँ कर्णाली प्रदेशको छ है। सबैभन्दा कम योगदान कर्णाली प्रदेशको छ, ध्यान दिनु। र आर्थिक वृद्धि दरमा हेर्नुहुन्छ भने फेरि आर्थिक वृद्धि दरमा सबैभन्दा कम चाहिँ मधेस प्रदेश छ है। कुल ग्रास्त उत्पादनमा सबैभन्दा कम कर्णाली, आर्थिक वृद्धि दरमा सबैभन्दा कम मधेस र प्रति व्यक्ति आयमा पनि सबैभन्दा कम चाहिँ मधेस प्रदेश नै रहेको छ। ल यो कुरा बढी रकम ध्यान दिनुभयो नि, म फेरि तपाईँलाई सोच पारिदिन्छु। कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी चाहिँ बागमती प्रदेश है, आर्थिक वृद्धि दरमा पनि सबैभन्दा बढी बागमती प्रदेश, प्रति व्यक्ति आयमा पनि सबैभन्दा बढी बागमती प्रदेश। तर कममा हेर्नुहुन्छ भने कुल ग्रास्त उत्पादनमा सबैभन्दा कम कर्णाली, आर्थिक वृद्धि दरमा सबैभन्दा कम मधेस र प्रति व्यक्ति आयमा पनि सबैभन्दा कम मधेस। बाँकी यसलाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। भोलि कुनै पनि एउटा प्रदेशको सोध्न सक्छ, यसलाई टक्कै स्क्रिनसट गरेर राख्नुहोला। हरेक प्रदेशको कुल ग्रास्त उत्पादन, आर्थिक वृद्धि दर र प्रति व्यक्ति आयलाई चाहिँ मजाले याद गर्नुहोस् है। ल हामी अर्को प्रश्नमा जाउँ। चौथो प्रश्न रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ भनेर भनिएको छ। यसमा चाहिँ मधेस प्रदेशको रहेको छ, जो चाहिँ 3 अथवा 3.77% चाहिँ मधेस प्रदेशको सबभन्दा बढी रहेको छ र सबैभन्दा कम चाहिँ बागमती प्रदेशको रहेको छ, 0.83% रहेको छ। र यसको पनि मैले तपाईँलाई तथ्याङ्क यहाँ राखिदिएको छु, कुन प्रदेशको कति बेरुजु भन्ने कुरा है। ल यसलाई तपाईँले टक्क लाएर स्क्रिनसट गर्न सक्नुहुन्छ है। सबभन्दा बढी चाहिँ मधेसको हामीले अघि भनिहाल्यौँ, सबैभन्दा कम चाहिँ बागमतीको है, सबभन्दा कम बागमतीको। बाँकीहरूको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, सबै प्रदेशको छ। यसलाई टक्क तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् र हरेक प्रदेशको चाहिँ बेरुजु रकम र बेरुजु प्रतिशत चाहिँ याद गर्नुहोला। रकमभन्दा पनि तपाईँलाई चाहिँ इक्जाममा सोध्न सक्ने भनेको बेरुजु प्रतिशतलाई सोध्न सक्छ, यो ध्यान दिनुहोला है। यो बेरुजु प्रतिशत जुन रहेको छ यो बेरुजु प्रतिशतलाई चाहिँ याद गर्नुहोला। कम र बढी त तपाईँहरूले यादै गर्नुपर्छ, तपाईँको माइन्डमा चाहिँ त्यो हुनैपर्छ। बाँकी कहिलेकाहीँ हरेक प्रदेशको सोध्न सक्छ, लुम्बिनीको कति, बागमतीको कति, सुदूरपश्चिमको कति सोध्न सक्छ। सातवटा कुरा तपाईँलाई कण्ठ गर्न त्यति गाह्रो भएन है। हामी पाँचौँ प्रश्नमा जाउँ। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको छ भन्ने छ। यसले चाहिँ 2083 देखि साउनदेखि 2085 असारसम्मको वर्षलाई चाहिँ कोशी भ्रमण वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको छ। अघिल्लो वर्ष 2082मा चाहिँ पर्यटन वर्ष अपेक्षित रूपमा चाहिँ यो सफल नभए पछाडि चाहिँ फेरि कोशी प्रदेशले चाहिँ यो भ्रमण वर्ष, कोशी प्रदेश भ्रमण वर्ष भनेर चाहिँ मनाउन थालेको छ। हामी अर्को प्रश्नमा जाउँ। नेपालको 33औं प्रधान न्यायाधीशका रूपमा को नियुक्त हुनुभएको छ 2083मा? डाक्टर मनोज कुमार शर्मा। यसको तपाईँहरूलाई मिति सोध्न सक्छ। 2083 जेठ महिनाको 5 गते चाहिँ राष्ट्रपतिबाट चाहिँ पद तथा गोपनीयताको शपथ लिए पछाडि चाहिँ उहाँ नियुक्त हुनुभएको छ र 6 वर्षको चाहिँ कार्यकाल उहाँको रहनेछ है। यो ध्यान दिनुहोला, किनभने सोध्न सक्छ तपाईँहरूलाई है, प्रधान न्यायाधीशको कार्यकाल कति भनेर है त। सातौँ प्रसङ्गमा जाउँ हामी। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोही सगरमाथा आरोहण गर्ने अथवा कहिले गरियो, मतलब सबैभन्दा धेरैले चाहिँ एकैपटक सगरमाथा आरोहण चाहिँ कहिले गरियो भन्ने छ। 2083 जेठ 6मा चाहिँ गरियो। त्यति बेला चाहिँ 274 जनाले है, 274 जनाले चाहिँ एकैपटक सगरमाथाको चाहिँ आरोहण गरेका छन्। कहिले? जेठ 6 गते। यहाँभन्दा पहिला 2019मा चाहिँ 223 जनाले एकै दिनमा चाहिँ सगरमाथाको आरोहण गरेर चाहिँ एउटा रेकर्ड बनेको थियो। त्यो रेकर्ड चाहिँ अहिले तोडेर 274 जनाले चाहिँ एकै दिन सगरमाथाको आरोहण चाहिँ गरेका छन् 2083 जेठ 6 गते है त। ल अर्को पनि पर्वत सम्बन्धी नै प्रश्न रहेको छ। 5 दिनमा सगरमाथा, लोहत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोहण को हुन् भनेर भनिएको छ। तेन्जिङ डेभिड शेर्पा रहेका छन्। उनले 2083 जेठ 3मा चाहिँ नुप्से, जेठ 6मा सगरमाथा र जेठ 7मा चाहिँ लोहत्से हिमालको चाहिँ आरोहण पुरा गरी सो कीर्तिमान चाहिँ गरेका हुन् है। ल अर्को प्रसङ्गमा जाउँ हामी।
2082 सालको गोकुल बाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? गोकुल बाङ्मय पुरस्कार कसलाई प्रदान गरियो भन्ने छ, याद गर्नुहोला। यसमा चाहिँ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहले चाहिँ उक्त पुरस्कार चाहिँ प्राप्त गरेका छन्। यो पुरस्कार चाहिँ गण्डकी साहित्य सङ्गमद्वारा चाहिँ स्थापित गरिएको पुरस्कार हो र पुरस्कार राशि चाहिँ 40,000 रुपियाँ चाहिँ रहेको छ र यो 2052 सालदेखि चाहिँ प्रदान गर्न थालिएको है। यति कुरा थाहा पाउनुहोस् यहाँ, जस्तै कसले प्रदान गर्यो होइन, 2022 सालको गोकुल बाङ्मय पुरस्कार कसले प्रदान गर्यो यो थाहा पाउनुहोस् है। राशि कति छ यो थाहा पाउनुहोस् र कहिलेदेखि यो पुरस्कार दिन थालिएको यो थाहा पाउनुहोस् है त। ल, अर्को प्रसङ्गमा जाउँ हामी। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा चाहिँ कसलाई नियुक्त गर्यो? यसमा चाहिँ मुकेश डङ्गोल, विक्रमसम्म 2083 जेठ 11 है। यो ध्यान दिनु होला है। तपाईँहरूले कहिलेकाहीँ के सोध्न सक्छ भने हालका चाहिँ नागरिक उड्डयन प्राधिकरणको चाहिँ महानिर्देशक को हुन् त्यो सोध्न सक्छ र मुकेश डङ्गोल चाहिँ महानिर्देशक अथवा नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कहिले नियुक्ति भएका थिए? 2083 जेठ 11 है, यो याद गर्नुहोस्। अर्को प्रसङ्गमा जाउँ हामी। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यो मे 22। अब यो त तपाईँहरूले पढिरहनु भएको कुराहरू हो, यो समसामयिक भएन। तर मैले यसमा समसामयिक के कुरा जोड्न थालेँ भने 2026को नारा चाहिँ के थियो भन्ने कुरा तपाईँहरूलाई सोध्न सक्छ। विश्वव्यापी प्रभावका लागि स्थानीय पहल अथवा acting locally for global impact भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ। अङ्ग्रेजीमा पनि राखिदिन सक्छ, नेपालीमा पनि राखिदिन सक्छ। यो नारा चाहिँ याद गर्नुहोस् है, acting locally for global impact भन्ने। अर्को प्रसङ्गमा जाउँ हामी। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? पहिलो त तपाईँहरूलाई थाहा छ कामी रिता शेर्पा होइन, त्यो अस्ति भर्खर त त्यो उहाँले चाहिँ आरोहण गरिसक्नु भएको छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले त्यो प्रसङ्ग राखिदिएका छौँ। दोस्रोमा चाहिँ पासाङ दावा शेर्पा, उनले 31 पटक सगरमाथाको आरोहण गरेका छन् र 31औँ पटक चाहिँ 2083 जेठ 8 गते अथवा सन् 2026 मे 22मा चाहिँ उनले 31औँ पटक सगरमाथाको चाहिँ सफल आरोहण गरेका थिए र 2083 वैशाख 31मा चाहिँ उनले 30औँ पटक चाहिँ सगरमाथाको आरोहण चाहिँ गरेका थिए है। ल, अर्को प्रसङ्गमा जाउँ हामी। प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026, यो बुकर पुरस्कार एकदमै महत्त्वपूर्ण पुरस्कार हो है, याद गर्नुहोला। कसले चाहिँ पाए अथवा कृतिले चाहिँ कुन कृतिले पाए भन्ने छ। ताइवान ट्राभलग भन्ने चाहिँ कृतिले चाहिँ त्यो पुरस्कार चाहिँ पाएका छन् है। र यसमा चाहिँ लेखक चाहिँ याङ सुवाङजी जुन चाहिँ ताइवानकै हुन्, उनले चाहिँ त्यो पुरस्कार चाहिँ प्राप्त गरेका छन्। र यसको राशि भनेको चाहिँ 50,000 पाउन्ड स्टर्लिङ डलर चाहिँ रहेको छ है। ल, अब लेखक र अनुवादक दुवैलाई चाहिँ समान रूपमा चाहिँ उक्त पुरस्कार चाहिँ आधा आधा रूपमा चाहिँ बाँडिनेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र 2025को कुरा गर्नुहुन्छ भने भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित दीपा भास्तिकाद्वारा कन्नड भाषामा अङ्ग्रेजीमा अनुवादित कथा सङ्ग्रह हार्ट ल्याम्पले चाहिँ उक्त पुरस्कार चाहिँ पाएको थियो है। 25मा चाहिँ हार्ट ल्याम्प भन्ने कृतिले पाएको थियो भने 26मा कसले पायो त भन्दा ताइवान ट्राभलर भन्ने कृतिले चाहिँ म्यान बुकर पुरस्कार चाहिँ पाएको छ है। 14औँ प्रश्न, सन् 2026 मेमा चीनको ग्वान्जाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसनबाट चाहिँ नेपाल सम्मानित भएको छ है, अथवा सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यबाट चाहिँ नेपाल सम्मानित चाहिँ भएको छ। अब यसमा त्यति धेरै जान्नुपर्ने कुराहरू छैन है। 15औँमा जाउँ हामी। चलचित्र पत्रकार सङ्घ नेपालको 27औँ वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो? अनन्त वाग्लेलाई चाहिँ सम्मान गरिएको छ। पुरस्कार राशि 55,555 रुपियाँ रहेको छ। हामी 16औँ प्रश्नमा जाउँ। नेपाल सरकारले हाल निर्धारण अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्रसङ्घ समक्ष चाहिँ अनुरोध गरेको छ? 2030 नोभेम्बरसम्म चाहिँ यसले चाहिँ अनुरोध गरेको छ है। अहिले 2026 भयो, अर्थात् 4 वर्षको समय चाहिँ नेपालले मागेको छ अति कम विकसित मुलुकबाट चाहिँ कहाँ त भन्दा विकासोन्मुख मुलुकमा चाहिँ स्तर उन्नति हुनलाई है। 17औँ प्रश्नमा जाउँ हामी। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? काठमाडौँमा 2083 जेठ 6मा चाहिँ उपन्यास पुस्तकालयको स्थापना चाहिँ गरिएको छ। यो चाहिँ उपन्यास समाज नेपालद्वारा चाहिँ स्थापना गरिएको है।
उक्त पुस्तकालय चाहिँ चलचित्र स्रष्टा जुन रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमतीलाई चाहिँ प्रदर्शन गर्दै यो उपन्यास पुस्तकालय चाहिँ उद्घाटन गरिएको छ। अर्को प्रसङ्गमा जाउँ हामी। एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यो चाहिँ 2025देखि 2029 है, सन् 2025देखि सन् 2029सम्म चाहिँ अघि सारेको। सन् 2025देखि 29सम्मका लागि लागू हुने रणनीतिले चाहिँ नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडललाई चाहिँ अगाडि सारेको छ है। यो कुराहरू रहेको छ। ल, आजलाई हामी यति समसामयिक चाहिँ छलफल गऱ्यौँ। हामी हरेक हप्ता नयाँ समसामयिक लिएर तपाईँको सामु आउनेछौँ। समसामयिक एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो टेलिग्राममा च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ। हामीले कमेन्ट बक्समा टेलिग्राम च्यानलको लिङ्क चाहिँ राखिदिएका छौँ है। अर्को प्रसङ्ग लिएर हामी फेरि आउनेछौँ। हवस् त, नमस्कार।